तथ्य सहितको निष्पक्ष समाचार। नमस्कार, यो हो योहो टेलिभिजन। योहो टेलिभिजनको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। क्यामेरा पर्सन अशिष्ट लामा र आशिष श्रेष्ठको साथमा म निरज तामाङ उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी तपाईँलाई तनहुँबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूमा जोडिएका छौँ र तनहुँ जिल्ला अदालतको अगाडिबाट यहाँहरूबिच प्रत्यक्ष प्रसारण मार्फत जुटिरहेका छौँ र जो जबरजस्ती करणीको जुन मुद्दा लागेपछि नायक पल शाह यति बेला जिल्ला अदालतमा बहसको क्रममा छ र थुन्चेक बहसको क्रममा छ आज। र गत फागुन 11 गते पल शाह विरुद्ध त्यो जबरजस्ती करणीको मुद्दा जाहेर भइसके पछाडि लगभग 21 दिनको लामो अनुसन्धानपछि, प्रहरीको लामो अनुसन्धानपछि गत सोमबार जिल्ला प्रहरी कार्यालय तनहुँले जुन आफ्नो प्रतिवेदन सरकारी वकिल कार्यालयले बुझाएको थियो र सरकारी वकिल कार्यालयले मङ्गलबार जिल्ला अदालतलाई उक्त रायसहितको प्रतिवेदन बुझाइसकेको छ र मङ्गलबारबाट सुरु भएको थुन्चेक बहस आज बुधबार पनि जारी छ र मङ्गलबारको थुन्चेक बहसमा बयानको क्रममा जो पल शाहसँग बयान लिएको थियो भने आजको बुधबार भनौँ आजको थुन्चेक बहसमा उनको साथी जो कृष्ण जोशी उहाँसँग पनि बयान लिएको थियो र त्यस पछाडि भएको जुन थुन्चेक बहसमा सरकारी वकिल कार्यालयबाट बहस भइसकेको छ र त्यस पछाडि भने अहिले जुन जाहेरीवालाको तर्फबाट अधिवक्ताहरूले बहस गर्ने कार्यक्रम चलिरहेको छ। अहिले पनि बहस चलिरहेको छ र हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ कि तनहुँ जिल्ला अदालत परिसरबाट यहाँहरूबिच प्रत्यक्ष प्रसारण मार्फत जोडिएका छौँ र जो नायक पल शाह माथि जुन मुद्दा लागेको थियो, जुन बलात्कारको मुद्दा लागेको थियो, त्यसमा मङ्गलबारबाट जुन थुन्चेकको बहस सुरु भएको छ र आज पनि बहस जारी छ। यद्यपि बहस टुङ्गिसकेको छैन। तसर्थ जिल्ला अदालतले भनौँ जिल्ला अदालत तनहुँले त्यसले के आदेश दिन्छ भन्ने अहिले पनि टुङ्गो लागिसकेको अवस्था छैन। तथापि अहिलेसम्मको अवस्थाले हेर्ने हो भने यति बेलासम्म जो जाहेरीवालाको तर्फबाट अधिवक्ताहरूले बहस गरिरहेको छ। त्यस कारणले गर्दा आज बहस नसकिने र पुनः भोलि बुधबार सरी भोलि बिहिबार पनि बहसको क्रम जारी रहने र जुन प्रतिवादीको तर्फबाट बिहिबार पुनः थुन्चेको बहस हुने र त्यसपछि मात्रै अदालतले के हुन्छ, जुन थुन्चेको बहस सकिसके पछाडि बिहिबार नै अदालतले चाहिँ आफ्नो आदेश वा जस्तो धरौटीमा रिहा गर्ने अथवा पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने यी दुई मध्ये एउटा आदेश चाहिँ दिन सक्ने हामीलाई कानुनविदहरूले जानकारी दिएका छन्। र अहिलेसम्मको परिस्थिति हो हेर्ने हो भने अहिलेसम्म जाहेरीवालाको तर्फबाटै बहस जारी छ र जाहेरीवालाको तर्फबाट 9 जना अधिवक्ताहरू सहभागी भएका छन् भने यता जो प्रतिवादीको तर्फबाट 6 जना वकिलहरू सहभागी भएका छन् र प्रतिवादीको तर्फबाट जुन बहसमा भाग लिन पाइसकेको छैन आजसम्म जुन जाहेरीवालाको तर्फबाटै जुन बहस जारी छ, त्यस कारणले गर्दाखेरि आज बहस टुङ्गिने र आजै केही आदेश आउन सक्ने भने पनि यो बहसको क्रम अलि लम्बिएको छ र सम्भवतः बिहिबार चाहिँ अदालतले केही टुङ्गो लगाउने देखिएको छ। र यति बेला हामी तपाईँलाई देख्न सक्छौँ कि यो जिल्ला अदालत अगाडि जुन नायक पल शाह विरुद्ध जुन मुद्दा लागिसके पछाडि यो पहिलादेखि नै समर्थकहरूको एउटा भिड लाग्ने गरेको थियो। जिल्ला प्रहरी कार्यालयदेखि लिएर अहिले यो जिल्ला अदालतको परिसरमा पनि केही समर्थकहरूको चाहिँ भिड देख्न सक्छौँ। हामीले दिउँसोदेखि नै देख्न सक्छौँ र हामीले तपाईँहरूलाई यो दिउँसोदेखि नै भनौँ बिहानदेखि नै हामीले यो दृश्य यो तनहुँ क्षेत्रबाट भनौँ तनहुँ जिल्ला अदालत परिसरबाट र प्रहरी कार्यालयबाट पनि हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत यसभन्दा अगाडि पनि हामीले यहाँको ताजा अपडेट ताजा जानकारी गराइरहेका थियौँ। र यति बेला हामी यहाँ जो पलको समर्थकमा भनौँ आज पल जुन थुन्चेक बहस भइरहँदाखेरि आज पलको बारेमा जुन चाहिँ अदालतले केही चाहिँ आदेश दिन सक्ने भन्ने जुन त्यसको प्रतीक्षामा रहेर यहाँ जुन समर्थकहरू चाहिँ आउनु भएको छ उहाँहरूसँग पनि हामी छोटो कुराकानी गर्छौँ। यहाँ कहाँबाट आउनुभयो?
यहीँ ब्यासेक भातगाउँबाट आएको हो।
के को लागि आउनुभयो?
पल शाह बाबुलाई हेर्न आएको हो। अनि उनलाई रिहाई हुनपर्छ, सत्यको जित हमेसा हुनपर्छ र उसलाई के अरे पल शाहलाई के अरे रिहाई हुनपर्छ भन्ने मेरो ए निर्दोष हुनुहुन्छ।
जस्तो सुन्नु न, अब यो चाहिँ बहसको क्रममा छ होइन, बहसको क्रममा छ, अदालतले चाहिँ सही गलत त त्यो गर्ला। तपाईँहरूको चाहिँ के लाग्छ, तपाईँहरूको चाहिँ नजरमा के लाग्छ, जस्तो पल शाहले गल्ती गरे हो अथवा गल्ती गरेको छैन भन्ने के हो तपाईँहरूको चाहिँ?
अब गल्ती र नगल्ती त अब के अरे सहमतिमा गरेको चिजलाई चाहिँ गल्ती भनिँदैन, त्यो चाहिँ के अरे सबैले बुझ्ने कुरा हो। र के अरे यसलाई बलात्कार भनेर पनि भन्न मिल्दैन कि बलात्कार जुन बेला भएको थियो भने त्यही बेला किन भएन, किन गर्नु भएन त्यो कुरो आएर यहाँ किन अहिले एक वर्षपछि आएर के अरे बलात्कार भयो भनेर यो त भन्न त मिल्दैन। अब यसलाई चाहिँ अब कसरी छानबिन गर्ने हो, अब के भन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यसभन्दा अगाडिदेखि नै जो पक्ष विपक्षमा चाहिँ बहस चलिरहेको छ र कतिपयले पल शाह चाहिँ निर्दोष छ भनिरहेका छन्, कतिले चाहिँ जो विपक्षमा चाहिँ पनि आवाज उठाइरहेका छन्। र हामी तपाईँलाई यति बेला यो तनहु जिल्ला अदालत परिसरबाट तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूको दृश्य, यहाँको ताजा दृश्य यहाँबाट देखाइरहेका छौँ। र हामीले बिहानैदेखि यसभन्दा अगाडिदेखि नै यहाँहरूलाई जुन पल शाहसँग जोडिएर आएका घटनाहरूको विषयमा ताजा जानकारी दिँदै आएका छौँ। र यति बेला हामी तपाईँलाई यो तनहु जिल्ला अदालत परिसरबाट यहाँहरूमा प्रत्यक्ष प्रसारण मार्फत जुटिरहेका छौँ। र आजको सरकारी वकिल कार्यालयबाट भनौँ, सरकारी वकिलले जुन 12 वर्षदेखि 14 वर्षको जन्म 12 वर्षदेखि 14 वर्षसम्मको सजायको माग गरेर चाहिँ बहसमा सहभागी भएर यहाँको न्यायाधिवक्ता गइसक्नु भएको छ भने त्यस पछाडि जाहेरीवाला पक्षबाट अधिवक्ताहरूले बहस गर्ने क्रम अझै पनि जारी छ। र आजै यो बहस टुङ्ग्याउने र तनहु जिल्ला अदालतले केही आदेश चाहिँ जारी गर्न सक्ने भने पनि यो बहसको क्रम चाहिँ लम्बिएको छ। र जो जाहेरीवालाको तर्फबाट 9 जना अधिवक्ताहरू सहभागी हुनुहुन्छ भने अहिले यता जो प्रतिवादीको तर्फबाट 6 जना अधिवक्ताहरू चाहिँ सहभागी रहेको हामीले जानकारी पाएका छौँ। र जो प्रतिवादीको तर्फबाट बहसमा सहभागी भएका चाहिँ अधिवक्ताहरूले चाहिँ बहसमा भाग लिन नपाइसकेको र सम्भवतः यो समय कम्ती भएको कारणले गर्दाखेरि पनि बिहिबार पनि यो बहसको क्रम लम्बिने चाहिँ हामीले जानकारी पाएका छौँ। र के हुन्छ यसबारेमा भनौँ, यहाँबाट ताजा दृश्य हामी यो तनहु भनौँ तनहु जिल्ला अदालत परिसरबाट यहाँको ताजा दृश्य यहाँहरूमाझ हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूबाट जोडिरहेका छौँ। र यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो तनहु जिल्ला अदालत परिसर वरिपरि देखिएको दृश्य हो। र यति बेला जो पल शाहको बारेमा जुन थुन्सेक बहस भइरहँदाखेरि यो अदालत बाहिर परिसरमा देखिएको दृश्य हो। र यहाँ समर्थकहरूको पनि बाक्लो भिड देख्न सक्छौँ। र यी भिडहरूले भनौँ यहाँ आएका समर्थकहरूले चाहिँ पल शाहलाई फसाउन खोजिएको भन्ने खालका प्रतिक्रियाहरू दिइरहेका छन्। र यद्यपि जो नायक पल शाहमाथि जुन मुद्दा लागेको छ, जुन आरोप लागेको छ र प्रहरीसँगको बयानमा पनि पल शाहले आफू निर्दोष भएको र आफूलाई विवाह गर्न जबरजस्ती विवाह गर्न भनेको र विवाह गर्न नमानिसके पछाडि चाहिँ आफूलाई यो फसाउनको लागि चाहिँ यो चाहिँ उजुरी दिएको अथवा आफूले फसाउन खोजिएको भनेर प्रहरी समक्ष पनि बयान दिएको थियो भन्ने हामीले जानकारी पाएका छौँ भने जो मङ्गलबार जो अदालतले बयान लिएको थियो पल शाहलाई, अदालतले लिएको बयानमा पनि पल शाहले आफू निर्दोष भएको र आफूलाई जबरजस्ती विवाह गर्न भनिएको र विवाह गर्न नमानिसके पछाडि आफूलाई यसरी फसाइएको भन्ने चाहिँ बयान दिएको हामीले जानकारी पाएका छौँ। र प्रहरी र सरकारी वकिल कार्यालय र अदालतमा समेत पल शाहले आफू निर्दोष रहेको बयान दिएको हामीले जानकारी पाएका छौँ। यद्यपि हामीले यो फैसला भनौँ, यो फैसला आइसकेको छैन, आदेश आइसकेको छैन, यो अहिले बहसको क्रममा छ र यसले कानुनी पाटो भनौँ भोलि जिल्ला अदालतले के फैसला गर्ला त्यो फैसलाको अर्को पाटो हो। तर यद्यपि अहिलेसम्म जुन घटनाक्रमहरू देखिएका छन् र बहस भइरहेका छन्, यसले गर्दाखेरि पक्ष विपक्षमा निर्दोष छ भन्ने खालको, कसैले निर्दोष छैन भन्ने खालको यो एक भनौँ पक्ष विपक्षमा यो विभिन्न टिका टिप्पणी पनि भइरहेको देखिन्छ। यद्यपि जिल्ला अदालतले यसको छानबिन भनौँ उचित भनौँ यसले आदेश देला अथवा निर्णय गर्ला। र हामी तपाईँहरूसँग जोडिएका छौँ यो जिल्ला तनहु जिल्ला अदालतबाट परिसरबाट जोडिएका छौँ र हामीले बिहानैदेखि यहाँहरूलाई यहाँबाट ताजा जानकारी दिइरहेका छौँ। आज जो एउटा पल शाह जो नायक पछिल्लो समय युवा पुस्तामा निकै चर्चित भएको कारणले गर्दाखेरि पनि पल शाहको बारेमा, पल शाह विरुद्ध जुन लागेको मुद्दामाथि चाहिँ अलिकति चासो बढेको छ, आम जनचासोको चाहिँ बनेको छ र चाहिँ उसको समर्थकमा पनि चाहिँ धेरै समर्थकहरू चाहिँ देख्न सक्छौँ। र यो जिल्ला अदालत तनहु परिसरबाट चाहिँ परिसरभित्र देखिएको दृश्य हो र हामीले देख्न सक्छौँ तपाईँहरूलाई यहाँ तनहु पल शाह जो नायक पल शाहहरू चाहिँ ऊ निर्दोष रहेको भन्दै यहाँ उनका समर्थकहरूले चाहिँ नाराबाजी गरिरहेको हामीले देख्न सक्छौँ कि यसभन्दा अगाडिदेखि पनि यो जुन जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि यस्तै भिड देखिएको थियो र त्यो पक्राउ परिसकेपछि पल शाह पक्राउ परिसकेपछि पनि अथवा भनौँ पल शाह प्रहरी हिरासतमा आइसके पछाडि पनि यहाँ पक्ष र विपक्षमा बहस भइरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तनहु जिल्ला अदालत परिसरबाट तपाईँलाई देखाइरहेको छौँ। ताजा दृश्य प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूमा जोडिरहेका छौँ। हामीले यसभन्दा अगाडिदेखि नै तपाईँलाई यहाँको ताजा दृश्यहरू देखाइरहेका छौँ। आज भनौँ यो पल शाह विरुद्ध जुन लागेको मुद्दामा जुन आज चाहिँ अदालतले केही आदेश दिन सक्ने भने पनि जुन बहस लम्बिएकै कारण आज नहुने र बिहिबारसम्म बहसको क्रम लम्बिने हामीले जानकारी पाएका छौँ। र अहिलेसम्म पनि जाहेरीवालाको तर्फबाट अधिवक्ताहरूले चाहिँ बहस गरिरहेको अवस्था छ। र यो दृश्य हामी तपाईँलाई तनहु जिल्ला अदालत परिसरबाट यहाँहरूमाझ देखाइरहेका छौँ। वादीको तर्फबाट भनौँ जाहेरीवालाको तर्फबाट चाहिँ नौजना अधिवक्ताहरूले चाहिँ बहस गरिसक्नु भएको छ भने अब भोलि पुनः प्रतिवादीको तर्फबाट बहस गर्न बाँकी छ।
आज यो थुन्सेको आजको बहस भनेको थुन्सेको बहस हो। पल शाहलाई यसमा तिनवटा विकल्प हुन्थ्यो, थुनामा राखेर कारवाही गर्ने अथवा ताडीमा छोड्ने अथवा धौडी माग्ने। तिनवटा अवस्था मध्येको बहस प्रारम्भ भएको छ आजबाट। आजको बहस सकिएको छैन, अब भोलि बहस निरन्तर जान्छ। भोलि पनि 10:30 बजे बहस बेन्च बस हाम्रो सुरु हुन्छ। आज वादीको नेपाल सरकारको तर्फबाट सरकारी वकिल 2 जना र अरू जारवालाको तर्फबाट पनि कानुन व्यवसायीहरू 7 जना, 9 जना साथीहरूले बहस गर्नुभएको छ। जारवालाको तर्फबाट, वादीको तर्फबाट र प्रतिवादीको तर्फबाट हामीले 3 जना साथीहरूको बहस भयो आज। र अझ कमला मोहनजी अहिले वैश्य वक्ताको बाँकी छ अलिकता। र भोलि हामी लव मैलाली वैश्य वक्ता आउँदै हुनुहुन्छ काठमाडौँबाट। म पनि छु, म वैश्य यदुनाथ खनाल पनि छु, जगदीशजी हुनुहुन्छ। हामी 5, 6, 7 जना काठमाडौँबाट आएको छौँ हामी पनि, र प्रतिवादीको तर्फबाट हामी छौँ। र हामी काठमाडौँ आउँदै हुनुहुन्छ, अहिले पनि आउँदै हुनुहुन्छ, वैश्य वक्ताहरू आउँदै हुनुहुन्छ। सम्भवतः भोलि बहस सकिन्छ कि जस्तो लाग्छ मलाई। भोलि सम्भवतः बेलुकीसम्म 2 बजीसम्म बहस सकिन्छ जस्तो लाग्छ मलाई। होइन, मालिस हुन्छ यो त अब न्याय सम्पादन गर्ने कुरा हो, न्यायले आदेश गर्ने कुरा हो, आफ्नो पक्षका तर्कहरू राख्ने कुराहरू। वादीको तर्फबाट जोरदार तर्कहरू प्रस्तुत भएको छन् थुनामा राख्नुपर्छ भनेर, प्रतिवादीको तर्फबाट झन् जोरदार तर्कहरू प्रस्तुत भएको छन् थुनामा राख्दैन, एउटा कसैको क्यारियर ड्यामेज गर्न पाइँदैन भनेर जोरदार तर्कहरू प्रस्तुत भएका छन्। न्याय र उसको रोहबारीहरू माननीय न्यायाधीशहरूबाट आदेश हुन बाँकी नै छ। हस्, धन्यवाद।
You are watching Yoho TV HD. Stay connected.